त्यसो छ र व्यक्तिको निजी सम्पत्तिको त रक्षा सुरक्षा सरकारको दायित्व पनि होला, होइन? त्यसो भए त्यसलाई चाहिँ पोलिटिकाइज गर्नु हुँदैन। कार्यकर्ताले बोकेर आउँछन्, बेग्लै कुरा हो, त्यसलाई हामीले
अब एकछिन ल, कार्यकर्ता भन्नु, मेरो चाहिँ कार्यकर्ता चाहिँ छैन है, कार्यकर्ता अब यस्तो छ, मैले यो किन चाहिँ तपाईँको चाहिँ यो गरिरहेको छु भन्दाखेरि चाहिँ अब एउटा त तपाईँले नगरपालिकाले के अरे जे गर्छ त्यो गर्न उपयुक्त हुन्छ भन्ने मन चाहेको भनेर पठाइदिनु भयो नि त।
भाषा फरक हो, भाषा फरक हो।
हुनुहुन्थ्यो, उहाँले पठाउनु भयो होला। छलफल नगरिकन छलफल गरेर विवादरहित तरिकाले पठाउँछौँ र दिनु कुराहरू हामीले दिनु पनि पर्छ। बाबु समूहले पनि एउटा क्रियापुत्री भवन बनाउनको लागि मागिरहेछ, त्यो चाहिँ अलिक तलै हो, तारासो पार्कदेखि तलतिर, त्यो पनि निर्णय गर्नु छ। यो दुई तिनवटा हामी निर्णय गरेर छलफल
गर्दै गइरहेको छ धरान उपमहानगरपालिकाले, त्यसको लागि म आभार पनि प्रकट गर्न चाहन्छु। तर जस्तो जग्गा दिने विषयमा म अहिले यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, पत्रकार साथीहरूलाई हामीले जग्गा दियौँ, त्यो जग्गामा अहिले अख्तियारले मुद्दा हालेर बयान दिनको लागि 4 नम्बरको वडा अध्यक्षज्यूलाई पत्रचार पनि भएको थियो। अनि हामी चाहिँ विकास कसरी गर्ने त? हामी विकासको लागि अगाडि बढिराख्दाखेरि विभिन्न अथवा कसैलाई रिसिभी छ, व्यक्तिगत रूपमा रिसिभी भएको कारणले हो अथवा के कारणले हो, र मुद्दा हाल्दै जाने, हामी चाहिँ मुद्दा खेप्दै जाने हो भने त्यसलाई पनि न्यूनीकरण कसरी गर्ने भन्ने पनि एउटा गहिरो अध्ययन गर्नुपर्छ। र जुन यो खुला आकाशको जग्गा कुरा गर्नुभयो, भोलि गएर त्यहाँ हामीले यो प्रदर्शनी औद्योगिक प्रदर्शनी केन्द्र बनाउँदै गर्दाखेरि चाहिँ माथिबाट बाढी आएर चाहिँ त्यसलाई क्षति पुग्छ भने त्यस्तो स्थानमा दिनुभन्दा पनि बरु एउटा गहिरो अध्ययन, सूक्ष्म अध्ययन गरेर कुन ठाउँमा दिँदाखेरि त्यसले त्यो राम्रो हुन्छ, उत्तम हुन्छ जस्तो विचार म राख्न चाहन्छु यहाँ। र अर्को कुरो, जस्तो अहिले यो 4 नम्बरको अध्यक्षज्यूले पनि भन्नुहुन्छ, जस्तो अहिले पत्रकार साथीहरूको एउटा भवन बनाउनको लागि उहाँहरू बारम्बार आग्रह गरिराख्नु भएको छ, तर त्यो भवन बनाउन सकिएको छैन हामीले। किन भन्दाखेरि जग्गा हामीले दियौँ धरान उपमहानगरपालिकाले, अब त्यो कसलाई व्यक्तिलाई रिस उठ्यो, उसलाई गएर मुद्दा हाल्यो, अख्तियारले पत्रकार कसलाई भन्दा 4 नम्बर अध्यक्षज्यूलाई, अनि उहाँले मलाई बोलाउनु भयो, मैले गएर त्यहाँको अख्तियारबाट जति पनि आउनुभएको छ, यो वास्तवमा तपाईँहरूले यसरी रोक्न थाल्नुभयो भने हाम्रो धरानको विकास चाहिँ कहाँ हुन्छ त? त्यसको तपाईँले त्यो प्रश्नको उत्तर दिनुहोस् भन्दाखेरि उहाँले के भन्नु भने तपाईँहरू चाहिँ अफिसमा आउनुहोस्, कुरा गर्नुहोस् भन्ने खालको कुराहरू पनि राख्नुहुन्छ होइन।
कसले त्यसो भने?
अख्तियारले त्यसले गर्दाखेरि कुनै पनि जग्गाहरू वितरण गर्दाखेरि अझ प्रमुख प्रशासकको सरलाई थाहा छ, किनभने जग्गा वितरण गर्ने अधिकार हाम्रो सिस्टमभित्र पर्छ पर्दैन होइन। उहाँलाई विशेष किनभने सङ्घीयबाट आउनु भएको हुनाले यो भएन भने हामीले एउटा कार्यविधि जसरी 15 कोले भन्नुभयो, 18 कोले भन्नुभयो, एउटा कार्यविधि बनाएर एउटा चाहिँ तपाईँले समिति बनाएर अगाडि बढियो भने
यसलाई नि अध्यक्षज्यू हामीले अलिकति बुझेनछौँ।
हजुर
अब त्यो सबै प्रक्रिया मिलाउने कामहरू हुँदै जान्छन्, तर हामीले सुरुमा पहिलो स्टेक होल्डर त हामी हो नि त, होइन? केन्द्र सरकारले पनि आएर होइन हाम्रो अनुमति बिना हामीलाई जानकारी नदिकन उसले जे पाए त्यो गर्न पाउँछ त? राज्यमा पाउँदैन नि त, तीन तहको सरकार छ। त्यसले गर्दाखेरि पहिला हामीले कहाँनिर गर्ने भनेर एउटा चार किल्ला जस्तो क्या, त्यो ऐलानी जग्गाको निस्सा जस्तो भनौँ न, त्यो एलोकेट गर्नका लागि हो यो। त्यस पछाडि त्यसलाई अब भोगाधिकार के अरे क्याबिनेटमा गएर ल्याउने कामहरूदेखि लिएर त्यो त नेक्स्टमा कुरा हुन्छ, तर हामीले कहाँ देखाउने भन्ने कुरा होला नि त, भन्ने कुरा हो। त्यो प्रोसेस सुरु गरौँ भन्ने स्तरको निर्णय गर्ने हो हामीले
हुन्छ, सीमाङ्कन गरेर त्यो अगाडि बढ्ने भनेर भन्नुभयो।
हो। अब तर 5 बिघा चाहिन्छ भनेर उहाँले भन्नुहुन्छ होइन, 5 बिघा बिना चाहिँ हुँदैन भन्नुहुन्छ होइन। अब 5 बिघा भनेको त अब होइन, त्यो त थोरै होइन।
अब 5 बिघा भनेको यहाँको अब तल त्यो बस पार्कदेखि तल्लोपट्टि छ नि, बस पार्कदेखि तल्लोपट्टि बरु त्यो हुन्छ नि रेडियो नेपाल हुन्छ नि, त्यहाँ चाहिँ 23 या 29 बिघा छ जस्तो लाग्छ त्यहाँ चाहिँ।
समिति बनाउँ न, समिति बनाएर रेलवे स्टेसन।
रेडियो नेपालको फेरि दिँदैन उसको के अरे
त्यो प्रक्रिया सिस्टममा जानु पऱ्यो नि त सर।
एउटा समिति
समिति बनाउँ न, समिति बनाउने कुरा भयो समिति।
समिति गठन गरौँ। ल तपाईँहरूले नै भन्नुहोस् कसको संयोजकत्वमा भनौँ, यसमा मैले के भन्नु?
15कै 15 पर्छ, 15 5 राखौँ न,
15 5 अनि
6
6 पर्यो, अनि कार्यपालिका सदस्यहरू
15 5 6
18 18को
राखौँ।
18
17कै राखिदिउँ एउटा, पर पनि जग्गा अलौता पनि हेऱ्यौँ।
ल 15कै अध्यक्षज्यूको उसमा गरौँ त है।
हुन्छ।
हजुर 15को अध्यक्षज्यूको।
संयोजकत्वमा अरू सबै सदस्य हुने गरी गरौँ न, होइन? एउटा यस्तो उ त ल्याउने हो।
15, 18,
जुन जुन वार्डमा धेरै मात्रामा ऐलानी जग्गा छ त्यही वार्डको अध्यक्षहरू राख्नु है।
तपाईँ पनि बस्ने होइन, उहाँहरू त बस्नु परिहाल्यो नि झन् सर। सबै त्यो माथि क्याबिनेटमा छिनाउने सबै कुरा गर्ने कुराकानी सबै हामी मिलाउँछौँ भन्नुहुन्छ कि हामीले चाहिँ स्पट मात्रै देखाइदिनु पर्यो अरे।
कार्यपालिका सदस्यको
5 7 बनाऊ, ठुलो नबनाऊ।
अनि बेच सर, त्यो एउटा फेरि नगरपालिकाको एउटा चाहिँ सदस्य सचिव पनि चाहियो नि त।
सजिलो हुने गरी त्यो चाहिँ रिपोर्ट लिएर आउनुहोस्।
भूपेन्द्र भट्टराई सरलाई पनि राख्नु एकजना।
वातावरण महाशाखा सदस्य सचिव।
6
त्यो मिल्दैन बेलची, त्यो नाम नलियो नि त, त्यो मिल्दैन त कहाँ।
हजुर।
वातावरण नगर्नु। कर्मचारी एकजना के अरे जो भए पनि उयो गर्नु।
मेसर सर क्या छिटो
अनि तपाईँहरूले जग्गा देखाउँदाखेरि चाहिँ लगभग खोलाकै छेउछाउको कतै बिचको चाहिँ हुँदैन।
सदस्य सचिवमा वातावरण महाशाखा,
होइन, त्यो मैले चाहिँ
किनभने अब वन जङ्गल सम्बन्धी खोला खोल्सी सम्बन्धी पऱ्यो भने वातावरण शाखा नै हुन्छ त्यसमा सदस्य सचिव।
त्यहाँ किन चाहिँ त्यो भनेको भन्दाखेरि अलिक तटबन्धन पनि होस् भनेर कि यतापट्टि बाँझोगरा वन पनि हानिरहन्छ, उतापट्टि त्यो पाँचको पनि हानिरहेको छ कि खोला फहरा किलो भएर त्यहाँ त ठुलो छ नि त।
5को राख्यो सर, 5को हो, 5को।
15को संयोजक 15, 5, 6, 18, 17 अनि विकास भाटी
अहिले मेयर साहबले भन्नुभएको छ 15 र 5 जोगिने गरी त्यहाँ जग्गा छ कि त्यहाँ
7 सदस्य।
त्यही भएर कि मैले चाहिँ आइडिया लगाउँ भनेको।
अनि त्यहाँ त के के बनाउन बहुजातीय पार्क
होइन, त्यो फाल्टो ठाउँमा हो, त्यो फाल्टो ठाउँमा हो, त्यो फाल्टो ठाउँ, त्यो त्यहाँ भने होइन,
निर्णय भएको ठाउँ कार्यपालिका बडीबाटै निर्णय भएको फेरि अर्को हुँदैछ।
17 पनि मनोज नै हाल्नु
तल चाहिँ क्या
17 पनि छ।
बहुजातीय पार्क बनाउने भनेर निर्णय गरेको यही बडीले होइन,
भयो।
5 नम्बर
त्यो ठाउँ होइन अरे नि त।
त्यही स्थान होइन।
15 नम्बर वडाको वडा अध्यक्ष संयोजकत्वमा 5 नम्बर, 6 नम्बर,
जग्गा खोज्ने भन्ने हो।
त्यो ठाउँ होइन अरे, होइन भनेर।
6, 18, 17 विकास भाटी।
सदस्य सचिव वन वातावरण
ल ल यसो गरौँ है, यो प्रदर्शनी केन्द्रका लागि होइन सम्भावित जग्गा है खोज्ने, अध्ययन गर्ने होइन, अध्ययन गरेर प्रतिवेदन तयार गर्ने एउटा जिम्मेवारी दियो।
कहिले बुझाउने
15 दिन।
त्यसमा त प्राविधिक पनि चाहिन्छ होला नि त।
अमिनी चाहिँ अमिनी।
प्राविधिक त चाहिहाल्छ नि।
वातावरण
धन्यवाद छ। हामी के अरे एजेन्डा नम्बर 6 मा प्रवेश गर्छौँ। अब युवा विकास कार्यक्रम स्वीकृत गर्ने सम्बन्धमा युवाहरूको विकासका लागि कार्यक्रम गर्दै आएको संस्था राइज एन्ड साइन नेपालबाट धरान उपमहानगरपालिका वडा नम्बर 5 का युवाहरूका लागि रु 60 लाख बराबरको युवा विकास तपाईँको चाहिँ के अरे कार्यक्रम स्वीकृतिका लागि सम्बन्धित निकायमा सिफारिस गरिदिन माग गर्नुभएको साथै सम्बन्धित वडा कार्यालयबाट समेतको तपाईँको चाहिँ कार्यक्रमका लागि सिफारिस भइआएको हुँदा उक्त संस्थालाई तपाईँको चाहिँ माग गरे बमोजिमको कार्यक्रम स्वीकृतिका लागि समाज कल्याण परिषद काठमाडौँलाई सिफारिस गरिदिउँ कि भन्ने आयो।
कार्यपालिकाले सिफारिस गरिदिनु पर्ने। यो त गर्नुपर्छ।
नराख्नु
धन्यवाद सर। 7 नम्बरमा जाउँ। जग्गा उपलब्ध, फेरि जग्गाकै कुरा आयो। जग्गा उपलब्ध सम्बन्धमा क धरान उपमहानगरपालिका वडा नम्बर 17 स्थित सीताराम राईको नाममा निस्सा कायम रहेको ऐलानी जग्गामा सामुदायिक भवन निर्माणका लागि त्रिवेणी टोल विकास संस्था तथा स्थानीयवासीको संयुक्त निर्णय संलग्न राखी श्री त्रिवेणी टोल विकास संस्था 4 घरेबाट निवेदन पेश गर्नुभएको साथै उक्त ऐलानी जग्गामा भोग चलन गर्दै गरेको सीताराम राईबाट समेत सामुदायिक भवन निर्माणका लागि मन्जुरी दिइएको हुँदा उक्त जग्गामा सामुदायिक भवन निर्माण गर्न दिने भनी निर्णय गरौँ भन्ने छ।
सिर्जना दिनु पर्यो।
सम्बन्धित वडाको अध्यक्ष हुनु।
यो चाहिँ कस्तो रहेछ भने ऐलानी जग्गा, त्यो ऐलानी जग्गा चाहिँ एकजना मान्छेले भोगचलन गर्दै गरेको व्यक्तिले, त्यो व्यक्तिले भोगचलन गर्दै गरेको तपाईँको जग्गा चाहिँ सामुदायिक भवन बनाउन त भनेर चाहिँ तपाईँको के अरे त्यहाँको टोल विकासले भन्दाखेरि उहाँले पनि हुन्छ भनेर लिखतमा मन्जुरी दिएको अवस्था।
अहिले सम्बन्धित वडाले सिफारिस गरेको छ।
वडाले चाहिँ सिफारिस गर्न मान्नु भएन अरे, मान्नु भएन अरे, होइन भन्ने छ।
त्यही त एकचोटि सम्बन्धित वार्डको वडा अध्यक्षलाई त्यो सुन्नमा
त्यो मान्नु भएन अरे भन्ने आयो के अरे, त्यही भएर नआएको होला।
सबै चल्यो है यिनीहरू।
उहाँले सहयोग गरेन भनेर
शान्तमा बोल्ने बानी छ कि त्यो भएर। आज यस बैठकका अध्यक्षज्यू, धरानको मानव अधिकारका प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, शाखा महाशाखाका प्रमुखज्यूहरू, पत्रकार साथीभाइहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम आजको यस कार्यपालिका बैठकमा बुँदा नम्बर 7 मा जग्गा उपलब्ध सम्बन्धमा भन्ने आएको छ, क ख ग तिनवटा आएको छ। त्यसमा चाहिँ अहिले पहिलो यसको चाहिँ धरान सत्र स्थित भन्ने आयो। सर्वप्रथम आज धरान सत्रका अध्यक्षज्यू पनि हुनुहुन्न, त्यहाँका कार्यवाहक अध्यक्षज्यू पनि हुनुहुन्न, होइन? अनि उहाँको अनि त्योसँगै यो विषयमा कस्तो छ भन्दा सीताराम राईको नाममा त्यो व्यक्तिगत निशा आइरहेको, उहाँले भोगचलन गरिरहेको, अनि त्यो निशा पनि उहाँको नाममा आइसके पछाडि अनि पछि फेरि चाहिँ यो सङ्घ संस्थालाई दिने भन्ने खालको आयो, टोल विकास संस्थाको त्यो भवन कि निर्माण गर्ने भनेर।
कोही आउनु भएको छैन सत्रबाट यहाँ?
अनि त्यो भवन निर्माण गर्ने चाहिँ यो हाम्रो के पो रहेछ यो त्रिवेणी टोल विकास संस्था अध्यक्ष चाहिँ कहाँ हो, को हुनुहुँदो रहेछ मेयर साहब अहिले टोल विकास संस्थाको?
त्यहाँ सोध्नुपर्छ, अध्यक्षको नाम त मलाई थाहा
हो, त्यो हामी एकपल्ट मेयर साहबले अध्यक्षज्यू को हुनुहुन्छ त्यहाँको त्यो टोल विकास संस्थाको अध्यक्ष त त्यहाँ चिठीमा सिफारिसमा त होला नि त,
यहाँ हुँदैन।
होइन? केही त निवेदन त वाडादेखि चाहिँ सिफारिस दिएन, तर यहाँ नगरपालिकामा त दिएको हुन्छ नि त, होइन त? वाडाले त सिफारिस दिएन, तर नगरपालिकामा चाहिँ निवेदन सिफारिस त्यहाँ केही पनि निर्णयहरू त्यहाँ टोल विकास संस्थाको निर्णयहरू नगरिकन त कसरी कार्यपालिका बैठकमा आयो? त्यहाँको अध्यक्ष चाहिँ को हुनुहुन्छ एकपल्ट भनिदिनुहोस् त नाम।
सुभद्रा गुरागाई भन्ने
सुभद्रा गुरुङै हुनुहुन्छ। अब उहाँले पनि टोल विकास संस्थाको कार्यविधि पढ्नु भएको छ छैन, होइन? अनि यो विषय चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि सङ्घ संस्थाले हामीले जग्गा वितरण गरिरहँदाखेरि अघि विविध कुराहरू जग्गामा आइसकेको छ, यो कुराहरू धेरै मुद्दाहरू खेप्ने होइन पत्राचारहरू आइरहेको छ अख्तियारबाट। यो त्यसले भएको कारणले गर्दाखेरि चाहिँ व्यक्तिले चलाइरहेको जग्गा कुनै पनि सङ्घ संस्थालाई दिनु चाहिँ नमिल्ने रहेछ कि। किन भन्दाखेरि चाहिँ मेरो वडा धरान उपमहानगरपालिका वडा नम्बर 10 मा पनि तपाईँको साझा प्रकाशन भन्ने एउटा संस्था छ, महेन्द्र क्याम्पस अगाडिको ठ्याक्क परेको अगाडिको बिल्डिङ हो। त्यो साझा प्रकाशनको पनि ठ्याक्कै यही अनुरूप यही सेम क्या सेम, त्यो चाहिँ व्यक्तिको नामबाट अब त्यो साझा प्रकाशनमा दर्ता गर्नुपर्ने, त्यो दर्ता प्रक्रियाहरू चाहिँ नमिल्ने भएपछि धरान उपमहानगरपालिकादेखि चाहिँ सिफारिसहरू नपाइसके पछाडि चाहिँ त्यो फाइलिङ मेरै टेबलमा अड्किरहेको छ क्या त्यो, होइन? सेम यही केस, त्यो भएर चाहिँ नमिल्ने रहेछ त्यो चाहिँ। अनि त्यति चाहिँ तपाईँहरूलाई मैले जानकारी गराएँ आजको बैठकमा चाहिँ साझा प्रकाशन ठ्याक्क महेन्द्र क्याम्पसको अगाडिपट्टि छ सेतो बिल्डिङ, त्यो चाहिँ साझा प्रकाशनमा ल्याउनु खोजेको क्या संस्थामा, होइन?
तपाईँको कुन संस्थाको कुरा गर्नुभयो त फेरि? त्यसले चाहिँ कसलाई दिन खोजेको? ए व्यक्ति।
व्यक्तिकोबाट संस्थामा ल्याउनु खोजेको, त्यो चाहिँ नमिल्दो रहेछ। कार्यविधिले चाहिँ त्यसमा चाहिँ नियमावलीले चाहिँ नभेट्दो रहेछ, नमिल्दो रहेछ क्या। त्यो सेमै ठेक्काएर चाहिँ यो विषयमा चाहिँ म बोलेको, होइन? यति जानकारी तपाईँहरू माझ गराएँ। अब उहाँहरूले सिफारिस गरेर हुनुहुन्छ भने चाहिँ अब धेरै कुराहरू छ सुन्नुमा आएको। यो अहिले यहाँको बुँदागत रूपमा अब खमा पनि किराँत खाएको, यो माथि काली खोलामा होला जग्गा, यो के अरे यो धरान सत्रको पनि त्यही हो।
त्यो एकछिनमा जाउँ न, त्यो कमा गएर।
एकैचोटि मैले यो विषयमा चाहिँ मैले के भने अब हामीले उपस्थित हुँदाखेरि धरान सत्रको वार्ड अध्यक्ष र त्यहाँ उहाँको के अरे कारोबार पनि नभएको कारणले गर्दाखेरि चाहिँ यो एजेन्डालाई चाहिँ हामीले ड्रप गरेर अर्को कार्यपालिका बैठकमा ल्याउनको लागि चाहिँ नगर प्रमुखज्यूसँग हार्दिक अनुरोध गर्न चाहन्छु। र यो विषयमा हाम्रो सत्रको दुईवटा छ, अब यसमा चाहिँ धेरै कुराहरू छ। यो हामीले यो एजेन्डा चाहिँ अहिले नै नखुलाइकन चाहिँ 7 नम्बर एजेन्डा चाहिँ 17को अध्यक्षज्यू उपस्थित भएपछि चाहिँ ल्याउनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु है। त्यति राखेँ मैले।
वडाले मानेन भनेर ल्याउनु भएको रहेछ कि। अनि मैले त्यहाँ उहाँ को भनेर भन्दाखेरि उहाँ कस्तो जानुभयो, अघि हजुरलाई कार्यपालिका राख्नु योभन्दा अलि अगाडि त्यो चाहिँ हो, यो चाहिँ होइन भनेर, यो चाहिँ नमानेको होइन भनेर।
अहिले भर्खर यो यही विषय ए यो
वडाबाट नि अनि अमिनको सही छ त्यहाँ।
अमिनको सहीमा के छ? अमिनले के अलि साह्रो बोल्नु नि, किन लुकाइरहेको के छ भन्नु, के भयो अरे यो? ए त्यही त
वडाबाट पनि खुलाई पठाएको छ। नमानेको भनेर चाहिँ अघि एकजनाले यहाँ लिएर आउनु भएको थियो, मेयर साहबले कार्यपालिकामा राख्नु पनि भन्नुभएको थियो, उहाँले तल लेखेको रहेछ वडाले मान्नु भएन भनेर। पछि भरे
कुरा चाहिँ के पनि रहेछ भन्दाखेरि त्यहाँ चाहिँ एकजना अर्को मान्छेको दाबी छ।
अनि भरे त्यो आफैले चाहिँ तपाईँको लेख्नु भएको रहेछ, वडा अध्यक्षले त्यहाँ वडाबाट भन्नुभएकै होइन रहेछ क्या। मान्छे चिन्न फुत्त हिँड्नुभयो, हिँडेपछि त्यहाँ मजाको भिडभाड थियो।
अनि त्यस्तो मान्छे अहिले कसरी पास गराउने?
अनि मेयर साहबले सही गरेको छ कार्यपालिका राख्नु भनेर।
त्यस्तो एजेन्डा कसरी ल्याउनु
अनि यो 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 त होइन भनेर मेयर साहब त्यही भएर फर्किनु भयो।
होइन, यो विषय यो एकछिन है, एकै हजुर कस्तो फ्रड भन्नाले
यो चाहिँ होइन, यो होइन, यो चाहिँ अघिको चाहिँ त्यस्तो थियो र त्यो हामीले पठाइसक्यौँ भनेर।
अघिको भनेको
अघि एकपल्ट कार्यपालिका राख्नु भनेर सही गरेर मेयर साहबले हामीलाई तल प्रशासनमा पठाउनु भएको थियो।
ए अघि अर्को केस
मेयर साहबले ठ्याक्कै त्यसमा त्यो चाहिँ त्यो पढेर त्यहाँ भन्नुभएको हो कि जस्तो लाग्यो मलाई। अनि उहाँ आइसकेपछि मैले त्यहाँ बुझेँ त्यो होइन, त्यो होइन।
यही केस त होइन नि, यो एजेन्डा त होइन नि। ए ओके, त्यो त उतै उसले लगेर गयो त फ्रड, उसको लगेर जाओस् न, के भयो।
अनि त्यसपछि मैले उसँग कसरी भन्नुभयो भनेर मैले सोद्धाखेरि चाहिँ भरे होइन रहेछ, त्यत्तिकै अँ
अब सेवाग्राहीले पनि अब मिडिया मार्फत भन्न चाहन्छु, तपाईँहरूले आउँदाखेरि होइन के अरे गलत इन्फर्मेसन दिनुभयो भने अब चामल पकायो भने भात पाक्छ होइन, मकै हाल्यो भने भात पाक्दैन होइन।
त्यसरी
इनपुट पनि हामीलाई सही दिनु पर्यो। अब इनपुटै गलत आयो भनेदेखि त के आउँछ त, त्यसको रिजल्ट त आउँदैन। त्यो भएको कारणले त्यो पनि म निवेदन गर्न चाहन्छु सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मिडियामा। र अब यो विषयमा चाहिँ के रहेछ भन्दाखेरि के अरे वडाले के लेखिदिएको रहेछ यो विषयमा?
2 कट्ठा
2 कट्ठा 14 धुर,
अमिनको प्रतिवेदन 2 कट्ठा 14 धुर रहेको।
2 कट्ठा 14 धुर चाहिँ व्यक्तिले लिइराखेको, अनि त्यो व्यक्तिले म लिन्न, के अरे सार्वजनिक प्रयोगका लागि सामुदायिक प्रयोगका लागि गर भनेर उसले मन्जुरीनामा दिइसकेको हो होइन। त्यो अवस्था भन्ने आयो। त्यो व्यक्तिले प्रयोग गर्नुभन्दा त बरु सामुदायिक होइन प्रयोगको लागि हुँदाखेरि राम्रो हुन्थ्यो। र वडाले चाहिँ के भनेको रहेछ यहाँ भन्दाखेरि हेर्दै जाँदाखेरि अब हामी गर्न सक्दैनौँ, यो के अरे नगरपालिकाले जे निर्णय गरोस् भनेर यहाँ तल भनेको छ नि। यो तल हेर्नु त
अध्यक्ष आउनु भएको छैन आज।
उहाँकै सिग्नेचरमा छ, त्यो के छ यहाँ त्यही लेखाएको छ।
यो विषयलाई ड्रप गरौँ न आज, अर्को
नेक्स्टमा राखौँ होइन,
अब परेन, अर्को बैठकमा राख्ने भएपछि किन पढ्नु पऱ्यो भने।
होइन त्यो सुनौँ न, होइन वडा अध्यक्षज्यूले के लेखेर पठाउनु भएको छ लिखतमा हेरौँ न।
सबै पढ्नु माथि। ल 17 नम्बर वडा आएको छ। श्रीमान नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका नगर कार्यपालिका कार्यालय, विषय खुलाई पठाइएको बारे उपयुक्त सम्बन्धमा धरान उपमहानगरपालिका फोकलेन 4 घरे निवासी निवेदक देवीमाया राई र सुभद्रा गुरागाई मिति 2082 3 महिना 15 गते जहाँ उपमहानगरपालिकामा दर्ता गर्नु भएको दर्ता नम्बर 11062 निवेदन अनुसार माग भएको ऐलानी जग्गा सन्दर्भमा सविस्तृत बेहोरा खुलाई पठाइएको जानकारीका लागि अनुरोध छ।
आउनुभयो उहाँ,
ए उहाँ पनि आइसक्नु
ठ्याक्कै आउनुभयो।
धरान ल मैले पढाएर कायम रहेको नम्बरी जग्गासँगै जोडिएको रहेको उक्त ऐलानी जग्गामा जग्गा धनीको सल्लाह तथा सहमतिमा बाली लगाई सोको रेखदेख समेत गर्ने गरी माथि उल्लेखित निवेदकहरूमध्ये श्री देवीमाया राईको पति श्री सीताराम राईले खनजोत गरी बाली लगाउँदै आएको अवस्थामा जग्गा धनीले केही समय अघि सो जग्गा खाली गरिदिन माग भएपछि निज श्री सीताराम राई र श्री अम्बिका राई बीच विवाद भई विवाद समाधान गरी मेलमिलापका लागि यस वडा कार्यालयमा मिति 2082 2 महिना 19 गते दुवै पक्ष सँगै राखी छलफल भएकोमा श्री सीताराम राईको सो ऐलानी जग्गा मध्येबाट केही जग्गा आफूले पाउनुपर्ने माग रहेको तर श्री अम्बिका राईले जग्गा दिन नसक्ने खन्जन तथा रेखदेख गरे बापत केही नगद उपलब्ध गराउन सहमत देखिएको अवस्थामा दुवै पक्षबीच मेलमिलाप हुन नसकी सो विषय ता उपमहानगरपालिका न्यायिक समितिमा समेत छलफलका लागि पुगेको अवस्था हो। न्यायिक समितिमा श्री सीताराम राई तथा निजका पत्नी देवीमाया राईले निवेदन दर्ता गर्दा सो जग्गा राष्ट्रिय भूमि आयोगले धरान उपमहानगरपालिका मार्फत अव्यवस्थित बसोबासीको रूपमा वितरित सीताराम राईको नामबाट प्राप्त गरेको निस्सा समेत संलग्न राखी पेश गरिएको पाइयो। यद्यपि सो निस्सा बारेमा वडा कार्यालयमा छलफल हुँदा वडालाई कुनै जानकारी नदिएको जग्गा राईको निज सीताराम राईले उक्त जग्गा जग्गा धनीसँग सहमतिमा भोगचलन गरे तापनि दशौं वर्ष अघिदेखि आफूले ऐलानी जग्गाको रूपमा भोगचलन गर्दै आएको भनी गलत नियतले अव्यवस्थित बसोबासीको फारम भरी निस्सा प्राप्त गरेको देखिन्छ। सो ऐलानी जग्गासँगै जोडिएको नम्बरी जग्गाका जग्गा धनी श्री अम्बिका राईको उक्त जग्गा नम्बरी जग्गामा खरिद गर्दा बखत नै आफूले भोगचलन गर्दै आएको भन्ने दाबी रहेको हुँदा निज श्री अम्बिका राई समेतकोलाई बोलाई बुझी छलफल गरी सो जग्गाको विषयमा उपमहानगरपालिका मार्फत निर्णय गर्दा मनासिब हुने बेहोरा समेत अनुरोध गर्दछु। नोट: वडा कार्यालयबाट मेलमिलाप सम्बन्धमा भएको छलफल छाया कपी भनेर त्यो चाहिँ न्यायिक समितिमा छलफल गर्नका लागि भनेर जानकारी पठाएको छ वडा नम्बर 17 कार्यालयबाट। त्यसपछि यो उहाँको चाहिँ निशा कपी पनि राख्नु भएको छ। सँगै निवेदकले दिएको निवेदन चाहिँ हाम्रो अमिनको प्रति यहाँनिर पनि छ, अमिन अर्जुन राईको, उहाँको पनि पढौँ।
पढौँ के भन्यो।
उपरोक्त सम्बन्धमा यसै धरान उपमहानगरपालिकामा बुझाएको निवेदन मिति 2082 3 15 गते दर्ता भएको दर्ता नम्बर यति रहेको निवेदन अनुसार नगर प्रमुखको तोक आदेश अनुसार निम्न भाग जग्गा ऐलानी रहेको र त्यस जग्गाको नगर प्रमुखको तोक आदेश अनुसार नाप जाँच गर्ने क्रममा लम्बाइ 201 मिटर र उत्तरतर्फ 442 र दक्षिणतर्फ 54 फिट चौडाइ रहेको र जम्मा जग्गाको क्षेत्रफल 2 कट्ठा 14 धुर रहेको बेहोरा चाहिँ श्रीमान समक्ष पेश गर्छु भन्नुभएको रहेछ।
भोलि आएर वडा सदस्यले वडा सदस्यले
हजुरले यहाँनिर बोक्नु भएको छ।
यो विषयमा के अरे अध्यक्षजी के भन्नुहुन्छ?
17को अध्यक्षज्यूले बोल्नु पर्यो।
नगरपालिकाले निर्णय गर्दा हुन्छ भनेर लेखी पठाउनु भएको रहेछ।
मैले लेखेँ न्यायिक समितिले लेखेँ।
कार्यपालिका महोदय होइन, तपाईँको सिग्नेचर छ। यो मैले देख्दाखेरि चाहिँ अब एउटा व्यक्तिले व्यक्तिगत प्रयोजनको लागि प्रयोग गर्नुभन्दा सामुदायिक हिसाबले गरोस् भन्ने कुरा चाहिँ उपयुक्त हुन्छ होला।
यस्तो चाहिँ म यस्तो भयो, सबलाई नमस्कार होइन। यो जग्गा मैले थाहा पाउँदाखेरि चाहिँ नम्बरी जग्गा किन्दाखेरि नै मैले जग्गा पनि सँगै रहेछ। एउटा लाउरे परिवार हुनुहुन्छ, बाहिर बस्नुहुन्छ उहाँ, पछि मैले चिनेँ। अनि त्यो सीताराम दाइले जग्गा कमाउनु भयो, कमाउँदाखेरि अब व्यक्तिले नम्बरी जग्गा बेच्यो, अहिले जग्गा रह्यो। अनि मैले न्यून हाल्नु, मैले पाउनु पऱ्यो भनेर मैले छलफल गर्न आएँ। उहाँले 1.5 लाख पैसा म दिन्छु भनेर भन्नुभयो जग्गा धनीले। अनि जग्गा कमाउनेले चाहिँ मलाई जग्गै चाहियो भन्नुभयो। अनि अहिले चाहिँ इगोको रूपमा आयो त्यो चाहिँ, मैले पाइनँ भने त्यसलाई पनि दिन्न भने जस्तो गरेर आयो। अब तपाईँको कस्तो छ भने थुप्रै जग्गाहरू मान्छे नम्बर किन्दाखेरि अहिले पनि आएका छन् होइन, अहिले जग्गा मान्छेले चाहिँ भोगचलन वर्षौँ गरेका छन्। अब यो प्रकारको थिति चल्यो भने के हुन्छ होइन? यसलाई फेरि पोलिटिकलाइज, म तपाईँलाई खुल्ला भनौँ, तपाईँसँग सम्बन्धित कार्यकर्ताहरूले लिएर चाहिँ आइरहेछ, यो पोलिटिकलाइज जस्तो भइरहेछ, यसले राम्रो सन्देश जाँदैन हेर्नुहोस् होइन। अब भोलि को कसको जग्गा को कसलाई दिने? यहाँ त अहिले जग्गा थुप्रो मान्छे बसेका छन् होइन, त्यसको जग्गा चाहिँ हामीले यहाँबाट चाहिँ सार्वजनिक दिने भन्ने हो कि? मैले के भने भन्दाखेरि त्यो पछिबाट त्यो त्यहाँको समुदायको मान्छेलाई त्यो जग्गालाई बोलाउँ, रिझाउँ, तपाईँ चाहिँ महान मान्छे, ठुलो मान्छे, तपाईँ समाजलाई एउटा सानो टुक्रा जग्गा दिनु, तपाईँको सबै दिनु परेन, केही जग्गा दिनु, सार्वजनिक भवन बनाउनुहोस् भनेर भनौँ, उसको सम्मतिबाट गरौँ। तर व्यक्तिगत जग्गा मान्छे युके छ, अमेरिका छ, हङकङ छ, यहाँबाट लङ्गै चाहिँ फलाने प्राप्त गर्ने भन्दाखेरि राम्रो सन्देश जान्छ त? म जान्छु भन्ने लाग्दैन मलाई त। त्यसो छ। र व्यक्तिको निजी सम्पत्तिको त रक्षा सुरक्षा सरकारको दायित्व पनि होला होइन। त्यसो भए त्यसलाई चाहिँ पोलिटिकलाइज गर्नु हुँदैन, कार्यकर्ताले बोकेर आउँछन्, बेग्लै कुरा हो, त्यसलाई हामीले
अब एकछिन ल, कार्यकर्ता भन्नु, मेरो चाहिँ कार्यकर्ता चाहिँ छैन है, कार्यकर्ता अब यस्तो छ, मैले यो किन चाहिँ तपाईँको चाहिँ यो गरिरहेको छु भन्दाखेरि चाहिँ अब एउटा त तपाईँले नगरपालिकाले के अरे जे गर्छ त्यो गर्दा उपयुक्त हुन्छ भन्ने मनसायको भनेर पठाइदिनु भयो नि त।
भाषा फरक हो, भाषा फरक हो।
नम्बरी जग्गा छ, उसको नम्बरी जग्गासँगै उसले ऐलानी जग्गा पनि 2 कट्ठा ओगटेर बसेको छ। नम्बरी जग्गा बेच्यो, अनि त्यो तपाईँले अहिले भन्नुभयो नि त होइन, अनि बाँकीको त्यो चाहिँ ऐलानी जग्गा चाहिँ के भयो त? त्यो कुनै व्यक्तिले भोगचलन गर्नुभन्दा त्यो व्यक्तिलाई हामीले दिनुपर्छ भन्ने खालको बहस गर्नुभन्दा त्यहाँबाट चाहिँ तपाईँको कुनै एउटा सामुदायिक सार्वजनिक हितको संरचना बन्छ भने त्यसलाई हामीले किन समर्थन नगर्ने? त्यो चिज हो होइन, त्यो चिज हो।
धनीलाई बोलाएर समन्वय गरेर गर्दा राम्रो, कति दिन्छु भने मागेर गर्दा राम्रो।
किनभने
पर्खिनु पर्यो, सहमति आउनु पर्यो।
होइन यस्तो छ, त्यो धनीको त नम्बरी जग्गा त उसको भयो, त्यो 2 कट्ठा त उसको होइन होइन। अब 2 कट्ठा जग्गा पनि उसको हो भन्ने खालको हामीले कार्यपालिकाले बहस गर्न थाल्यौँ भने त फेरि होइन तपाईँको चाहिँ ऐलानी जग्गा किनबेचको उमा परिन्छ होला हामी फेरि, होइन र? उसको जति हो उसले त बेचिसक्यो, अब त्यसको साइडमा बसेको 2 कट्ठा जग्गा पनि उसैको हो भन्ने खालको हाम्रो तर्क हो त।
होइन, भोगचलन गरेको त उसले उसैले थियो नि त पहिलादेखि। अब भोलि चाहिँ तपाईँको त्यो खालको बहस गऱ्यौँ भने मान्छेको जग्गामा 2 बिघा किन्दाखेरि 1 बिघा नलिने होला, अनि त्यो तेरो होइन भने छुट्याउनु जानु पऱ्यो कि सक्छौँ हामी भने छुट्याउँ,
यसो गरौँ, अब
यो विषयमा हामी टचै नगरौँ मेयर सर, अहिले हामी पछि फेरा पर्छौँ।
के गरौँ त? त्यो व्यक्तिले नै भोगचलन गरिरहोस्, त्यही हो त हाम्रो, मिलेर आओस्।
बोलाएर उसलाई सम्मान सहित केही जग्गा मागिदिउँ न।
ल ठिक छ, त्यो गरौँ, ल त्यसलाई गरौँ होइन।
आउने लिने प्रक्रिया
उनीहरू मिलेर नआएर तपाईँको चाहिँ नि न्याय के अरे समितिमा पनि गइराखेको कुरा होला होइन। अब भोलिको दिनमा तपाईँको चाहिँ नि भोलिको दिनमा तपाईँको के भन्छ अरे अदालतमा त फेरि ऐलानी जग्गाको केस लिएर कसै जाने होला, दुइटै पक्ष पक्राउ पर्ने खालको स्थिति हुन्छ होला होइन।
त्यो उहाँहरूलाई जिम्मा दिनु पर्ला। पौरव खाने कामहरू उहाँले गर्नुहुन्छ भने त
उहाँले मिलेन भने नगरपालिकाको नाममा ल्याउने हो।
फेरि निशा पनि झुक्काएर बनायो क्या मेरो जग्गा भनेर, म लेखेको छु, मैले निशा मैले झुक्काएर बनाउनु भयो।
झुक्काएर त्यो त तपाईँले के अरे सनाखत राम्रो गर्नु पर्थ्यो नि त्यतिखेर, वडा अध्यक्ष तपाईँ नै हुनुहुन्थ्यो होला त।
मै वडा अध्यक्ष हो, मैले उहाँले चाहिँ त्यहाँको यहाँको जग्गा भन्नु भएन, जग्गा भन्दाखेरि त जग्गा यो जग्गा भयो भने त्यहाँको उहाँको बसेको जग्गा देखाएर पर जग्गा।
ठिक छ, छलफल गरौँ ल, फर्दर उसमा राखौँ, यसलाई ड्रप गरौँ है, यसले अहिले निकाल्ला जस्तो देखियो।
अर्को विषय
ल ठिक छ, अब अर्को एजेन्डामा जाउँ। ख जग्गा उपलब्ध सम्बन्धी खको कुरा मैले पढेँ,
कपको चाहिँ के भयो?
कको चाहिँ ड्रप गर्ने भन्ने भयो होइन, त्यसको बारेमा केही निर्णय हुन्न अहिले। किराँत राई यायोखा प्रारम्भिक कार्य समिति धरान 16 सुनसरीद्वारा आफ्नो भाषा संस्कार संस्कृतिको संरक्षण सम्वर्धन तथा प्रवर्धन गर्ने उद्देश्यका साथ धरान 16 को पश्चिम उत्तर गणतन्त्र चोकभन्दा उत्तरपट्टि र 13 को सिमानासँग जोडिएको जग्गामा लामो समयदेखि साकेलाथान नाकछोङबाट विधिवत रूपमा स्थापना गरी किराँत राई यायोखा धरान 16ले साकेला नाच्ने पुज्ने पवित्र स्थलको रूपमा प्रयोग गर्दै आएको उक्त जग्गा उपलब्धताका लागि निवेदन पेश गर्नुभएकोमा उक्त जग्गा विवादरहित भए नगरपालिकाबाट जग्गा क्षेत्रफल निर्धारण गरी प्रयोग गर्न दिने भन्ने बारेमा प्रस्ताव राख्नुभयो।
त्यो जग्गा नगरपालिकाकै जग्गा हो कि दाजु? 13 र 16 मा त कता कता नगरपालिकाकै जग्गा।
हामी यता अध्यक्षज्यूलाई थाहा छ कि बा?
निर्णय गर्दाखेरि नगरपालिकाको जग्गा नपरोस्।
बैठकका अध्यक्षज्यू, यो निवर्तमान वडा अध्यक्ष तिलक राईको पालामा,
मेयर हो।
निवर्तमान मेयर तिलक राईको पालामा र निवर्तमान वडा अध्यक्ष दिलकुमार गिरीको पालामा त्यति बेला मेरो आफ्नो पनि व्यक्तिगत पहलमा हामीले त्यो घेराबारा गरेर राखेका हो। 14 कट्ठा जग्गा छ त्यहाँ, त्यो खोलाको किनारमा छ, त्यहाँ टोल विकास संस्था पनि छ। एकचोटि साथीहरू आउनु भएको थियो, किराँत राई याखाको वार्डको साथीहरू। मैले भने यो विषयमा निर्णय गर्नको लागि वार्डमा भएका सबै सेक्टरसँग, त्यहाँको टिएलओसँग पनि बसौँ, छलफल गरौँ।
त्यहाँनिर ज्येष्ठ नागरिकहरूले पनि त्यहाँको जग्गाको विषयमा कुरा गर्न आउनु भएको थियो। मैले ज्येष्ठ नागरिकहरूलाई पनि त्यही भने, यो छलफल गरेर मात्रै जग्गाको कुरो वार्डले जग्गा बाँड्ने अधिकार पनि छैन। हामीले त छलफल भयो, सहमति भयो भने नगरपालिकामा सिफारिससम्म गर्न सक्छौँ, निर्णय कार्यपालिकाले गर्छ भनेका छौँ। तर त्यो छलफलको विषयहरू चाहिँ भएको जस्तो मलाई लागेन। अब यहाँ आएछ, अझ त्यहाँको टिएलओ लगायतका सबैसँग छलफल भएर आएको भएदेखि चाहिँ राम्रो हुन्थ्यो। अब त्यो बाउ समूहहरूसँग पनि, बाउ समूहलाई पनि केही सहयोग गरेर उहाँहरूलाई पनि सहयोग गर्नु पाएको भएदेखि राम्रो हुन्थ्यो। त्यसैले अहिले यसलाई म वार्डमा पहिले छलफल राख्छु, यहाँको साथीहरूलाई पनि बोलाउँछु, त्यहाँको टिएलओको अध्यक्षलाई पनि बोलाउँछु, किनभने यहाँ कार्यवाहक को हुनुहुन्थ्यो उहाँले पठाउनु भयो होला। छलफल नगरिकन छलफल गरेर विवादरहित तरिकाले पठाउँछौँ र दिनु कुराहरू हामीले दिनु पनि पर्छ। बाउ समूहले पनि एउटा क्रियापुत्री भवन बनाउनको लागि मागिरहेछ, त्यो चाहिँ अलिक तलै हो, तारासुर पार्कदेखि तलतिर, त्यो पनि निर्णय गर्नु छ। यो दुई तिनवटा हामी निर्णय गरेर छलफल गर्छौँ।
आएको कन्क्लुजन मैले सुनिनँ, के पो भन्नुभयो अध्यक्षज्यू?
होइन,
अन्त्यमा
यो मलाई त्यहाँनिर
छलफल भएन तपाईँसँग
छलफल भएन, मैले चाहिँ सबै सेक्टरसँग त्यहाँको टिएलओलाई पनि राख्छु। भोलि विवादरहित तरिकाले यो एउटा संस्थाले लिने कुरा हो हामी
भनेपछि नेक्स्टमा हामीले बेच्दाखेरि फरक पर्दैन।
फरक पर्दैन। म उहाँहरूसँग छलफल गरेर सबैलाई ओके गराएर निर्णय गराउँदाखेरि त्यो चाहिँ राम्रो हुन्छ भन्ने कुरा हो।
ओके, ल पर्याप्त छलफल भयो, पर्याप्त छलफल भएको छैन। त्यसै गरी गमा मैले सरस्वती पढ्दै झरेँ। आदिवासी जनजाति तपाईँको चाहिँ समुदायको तर्फबाट अभिभावकीय भूमिका निर्वाह गर्दै आएका नेपाल आदिवासी जनजाति महासङ्घ धरान समन्वय परिषद धरानद्वारा समुदायको कार्यक्रम सभा समारोह गर्ने जग्गा भवन नभएकोले धरान 17मा संस्थाको भवन निर्माणका लागि खाली जग्गा जमिन माग गर्नुभएको हुँदा धरान 17 सर्दु पुल पारी हाइवे कटान गरिरहेको क्षेत्रमा तटबन्धन गरी जग्गा उपलब्ध गराउँ कि भन्ने खालको प्रस्ताव मैले पेश गरेँ। यो जग्गाकै कुरा आयो।
17 अध्यक्षज्यू हो, 17 अध्यक्षज्यू के हो यो?
खोलै खोला भएको वडा थियो, पत्रदारी लगाउनु थाहा छैन।
अब सर्दु खोला पारी भनेको कता थियो? बिच
सिफारिस चाहिँ पठाउनु भएको होला नि त,
खोला पारी
खोला पारी थाहा छ?
सिफारिस पठाउनु भएको होला नि त, भएको कुरा हजुर
छैन छैन छैन, हेर्नेले हेर्नुभयो होला, पठाउनु होला, सिफारिस पठाएको छैन।
छैन।
छैन, सकिएको थियो।
यो
सिफारिस पठाउनु नि त अघि पल्ट सिफारिस पठाएर हजुर
कहाँचो कतिको एजेन्डा ल्याएर के
होइन, वडामा तपाईँलाई ऊ भएन, सिफारिस मागेको छैन।
पत्रलाई सिफारिस पठाएर त्यसपछि अध्ययन गरेर गर्ने भनेको नि त।
अध्ययन गरेर गर्ने
होइन, सिफारिस पठाउनु पऱ्यो सत्रलाई।
उहाँ यसो गरौँ न, त्यो आदिवासी जनजाति साथीहरूले कहाँबाट भनेको सर्दु खोला पारी त पक्कै भनेको होइन होला,
किनभने अध्यक्ष प्रमुखकै टर्नमा त्यस्तो सिफारिस किटानी कार्यपालिकामा
सर्दु खोला पारी
पारी त पारीको खोला बग्ने ठाउँमा भने होला,
एजेन्डा आउँदा
त्यो
कि तपाईँले जाली लगाएको ठाउँ भनेको कि तारबारी लगाएको ठाउँ, तारबारे पारी भनेको,
सम्बन्धित
होइन नि, त्यो
तारबारे पारी
सम्बन्धित वार्डको वडा अध्यक्षले नै थाहा छैन भनेपछि अनि कसरी निर्णय हुन्छ?
यतापट्टि तपाईँको देब्रेपट्टि त्यो तपाईँको उता हान्छ नि,
यो नि मेयर साहब, यो नि हाम्रो नि यो तपाईँको नि कोही तटबन्ध गतिलो तरिकाले गरेर कहाँ कहाँ जग्गा निक्लिन्छ अनि के के गर्ने गरौँ न हौ।
हाइवे हान्दैन, हाइवे कटान गर्दैछ नि।
तटबन्ध गरेर पनि गतिलो तरिकाले होइन,
उहाँहरूसँग
होइन, उहाँहरू आफै पनि लाग्नुहुन्थ्यो कि तटबन्धनमा भन्ने मेरो पनि।
हामी तटबन्ध छैन, होइन कहाँ लाग्नुहुन्छ न, हामी सरकारले गर्न सकेका छैनौँ।
ठिक छ, उहाँहरूसँग हेरौँ कहाँबाट कति जग्गा उहाँले माग्नु भएको। तटबन्धन चाहिँ अहिले अब हामी गर्न पनि तयार छौँ, अहिले काम भइरहेछ होइन।
झन् विवादित हुन्छ व्यक्तिले गर्न थाल्यो भने अर्का जग्गातिर गरिदिन्छ के गरिदिन्छन्,
व्यक्तिगत भने हामी
के भन्नु हो?
व्यक्तिले गरेर झन् अर्का जग्गातिर गरिदिन्छ के झन् विवादित हुन्छ। सरकारले गर्न सकेका छैन, सरकारले पहिले स्थानीय सरकार काम गरोस्।
नै त्यहाँ सर्दुमा चाहिँ अहिले मदन भैरव राजमार्गको काम भइरहेछ।
त्यसले गर्दा यता
त्यो सर्दुको पुरै ग्यापिङ गर्ने उसँग इन्स्ट्रुमेन्ट चाहिँ तपाईँको त्यो आयोजनाको चाहिँ त्यो लागत पनि छ त्यहाँ। उहाँहरूले कहाँबाट मागेको भन्ने कुरा छुट्याउँ, उहाँहरूले आशय कति जग्गा कहाँबाट मागेको यसो अनुमान गरेर हेरौँ पनि, कति ग्यापिङ गर्ने अनि दिउँ दुई
त्यही त।
त्यो चाहिँ वडा तपाईँ के अरे यसो गरिदिउँ न त, वडालाई जिम्मा दिउँ नि त त्यो।
घन्टा। म त्यहाँबाटै अध्ययन गरेर पठाउँछु नि त, उहाँहरूसँग सम्बन्ध गरेर अध्ययन गरेर पठाउँछु सिफारिस।
तपाईँले कहाँ हेर्नुहुन्छ अध्ययन गरेर पठाइदिनु त्यसले है। ल ल है
यहाँ
मेयर साहब, के अरे एउटा कुरा सुझाव मात्रै, यो एजेन्डाहरू चाहिँ आउँदाखेरि चाहिँ मेयर साहबले पनि, उपमेयर साहबले, प्रमुख प्रशासकले पनि, प्रशासन प्रमुखले पनि वडाको सिफारिसहरू आएको छ कि छैन, उहाँको निर्णय भएर आएको छ कि नहेरिकन ड्याङ्कै ड्याङ्कै एजेन्डामा आउँदाखेरि चाहिँ हामी वडा अध्यक्षलाई चाहिँ बाइपास गरेर
ल होइन, यस्तो छ,
अलिक
उनीहरू चाहिँ
ए अब यो हाम्रो
परिपक्व भएर
एकैचोटि हाबी भएर आएको जस्तो महसुस हुन्छ क्या मेयर साहब।
होइन, यस्तो छ कि हाम्रो चलन के छ भने यहाँ पनि हाम्रो
होइन, कार्यपालिकामा आउँदाखेरि चाहिँ वडाको सही निर्णय, टोल विकास संस्थाको जुनै पनि क्लबहरू, सङ्गठनहरूको जुनै पनि जातीयको आउँदाखेरि चाहिँ वडाको सिफारिस आएपछि चाहिँ एजेन्डा ल्याउनु होला भन्ने मेरो आग्रह अनुरोध।
होइन हामीले नि ओके, हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि हाम्रो अभ्यास चाहिँ कार्यपालिकामा एजेन्डाको रूपमा आउँछ, त्यस पछाडि सम्बन्धित वडाले होइन, सम्बन्धित वडा अध्यक्षको सिफारिसमा उहाँले हेरेर कहाँनिर दिने हो भनेर तपाईँहरूले सिफारिस नगरी त फेरि दिने कुरो भएन भन्ने कुरा गरिरहेछौँ नि त हामीले।
त्यो त उल्टो भयो नि त मेयर साहब, उल्टो भयो क्या त्यो चाहिँ।
त्यसले गर्दाखेरि त्यो गरौँ र 16को वडा अध्यक्षज्यूले पनि अब त्यो पनि तपाईँको छलफल गराउनुहोस्, कहाँनिर के छ के कसो छ, त्यो उपयुक्त ठाउँ छ भने फेरि अर्कोचोटि हुने हो त सिफारिस आउँछ नि त, त्यो प्रतिवेदन त अहिले नै त हामीले लु लैजानु भनेर दिने त होइन।
सिफारिस आए पछाडि मात्रै एजेन्डा आउनुपर्छ भन्ने सिफारिस त केही हुँदैन, एजेन्डा
त्यसका लागि चाहिँ तपाईँको जिम्मेवारी त तोक्नु पऱ्यो नि कार्यपालिकाले, होइन?
बोल्ने होइन, म निक्लिनु।
फेरि कार्यपालिकाले निर्णय नै नगरी अब वडा अध्यक्ष के अरे को टोली चाहिँ फेरि गएर नापी जाँच के अरे नापजाँच गरेर लिएर